हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्म हिट युट्युब च्यानलमा। साथीहरू, भोलि बिहिबारबाट वर्ल्ड वाइड रूपमा प्रदर्शनमा आउन लागेको साउथ इन्डियनको बहुप्रतीक्षित चलचित्र पुष्पा 2 को अल नेपालभरि एडभान्स बुकिङ ओपन भइसकेको छ। यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ, यो फिल्म कति हलमा प्रदर्शनमा आउँदैछ र साथै यो फिल्मले नेपालमा कतिको सोज पाउने भएको छ र भोलि पहिलो दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, साउथ इन्डियाको आइकन स्टार अल्लु अर्जुन, रश्मिका मन्दाना, सुनील वर्मा, फहाद फाजिल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र पुष्पा 2 भोलिबाट वर्ल्ड वाइड रूपमा प्रदर्शन हुने भएको छ। साथीहरू, पुष्पा 2 फिल्मको क्रेज यस्तो छ कि मानव कुनै फेस्टिभलमा कुनै फिल्म प्रदर्शनमा आउन लागेको छ। इन्डियामा त यो फिल्मले कलेक्सनको मामलामा सबै रेकर्डहरू ब्रेक गर्ने अनुमान गरिएको छ। तपाईँहरूलाई जानकारी गरौँ, एडभान्स बुकिङमै यो फिल्मले इन्डियामा अहिलेसम्ममा लगभग 70 करोडभन्दा माथिको बुकिङ गरिसकेको छ र यो फिल्मले भोलि पहिलो दिन वर्ल्ड वाइडमा 250 करोडभन्दा माथिको ओपनिङ गर्ने अनुमान गरिएको छ। यो फिल्मले इन्डियामा हाइएस्ट ओपनिङ गरेको ट्रिपल आरको 223 करोडको रेकर्डलाई ब्रेक गर्ने अनुमान गरिएको छ। अब यो फिल्मले ट्रिपल आरको 223 करोडको रेकर्डलाई ब्रेक गर्छ कि गर्दैन त्यो त हामी पर्सिको दिनमा थाहा पाइहाल्नेछौँ। साथीहरू, पुष्पा 2 फिल्मको क्रेज इन्डियामा मात्र देखिएको छैन, यो फिल्मको क्रेज नेपालमा पनि निकै नै गजब तरिकाले देखिएको छ। तपाईँलाई जानकारी गरौँ, यो फिल्मको क्रेज यस्तो देखिएको छ कि हलवालाहरूले बिहान 4 बजेदेखि लिएर राति 11:55 सम्मको सोजहरू राखेका छन् र ती सबै सोजहरू अलरेडी नै सोल्ड आउट भइसकेको छ। पुष्पा 2 फिल्म नेपाल अधिराज्यभरि 166वटा हलमा प्रदर्शनमा आउँदैछ भने यो फिल्मले सोजको मामलामा सबै रेकर्डहरू ब्रेक गरिसकेको छ। योभन्दा अगाडि नेपाली फिल्म पूर्णबहादुरको सारङ्गीले 98वटा हलहरूमा 470 भन्दा बढी सोज पाउँदै एउटा नयाँ कृतिमान कायम गरेको थियो भने त्यो रेकर्डलाई यतिखेर पुष्पा 2 तोडिसकेको छ। फिल्मले नेपाल अधिराज्यभरिका हलहरूमा 591 सोज पाउँदै सबै रेकर्डहरूलाई ब्रेक गरिसकेको छ, जुन सोज अहिलेसम्ममा कुनै पनि नेपाली या विदेशी फिल्मले नेपालमा पाएको छैन। फिल्मले हलहरूमा धेरै सोज मात्रै पाएको छैन, यो फिल्मको एडभान्स बुकिङ पनि सोज पाए अनुसार बम्पर भइरहेको छ। तपाईँलाई जानकारी गराउँ, चाहे त्यो बिहान 4 बजेदेखिको हो, चाहे 5, 6, 7, 8, 9, 10 मात्रै किन नहोस्, रातिको 11:55 सम्मको सोजहरू पनि अलरेडी नै एडभान्स बुकिङमा हाउसफुल भइसकेको छ। यसैले नै हामी थाहा पाउन सक्छौँ कि पुष्पा 2 फिल्मको क्रेज नेपालमा कतिको छ। यो फिल्मको भोलिको ओपनिङ नर्मली पनि 3 देखि लिएर 4 करोडसम्म हुने अनुमान गरिएको छ। नेपालमा पहिलो दिन सबैभन्दा बढी ओपनिङ गर्ने रेकर्ड कबड्डी 4सँग छ, जुन फिल्मले 3 करोड 5 लाखको ओपनिङ गरेको थियो भने पहिलो दिनलाई छाडेर अरू दिनमा सबैभन्दा बढी कलेक्सन गर्ने रेकर्ड पूर्णबहादुरको सारङ्गीसँग छ, जुन फिल्मले 11औं दिनमा 3 करोड 98 लाखको ग्रस कलेक्सन गर्दै नेपालमा एउटा इतिहास नै रचेको छ। अब यतिखेर जुन किसिमको क्रेज पुष्पा 2 को नेपालमा देखिएको छ त्यसलाई हेर्दाखेरि यो फिल्मले कबड्डी 4 को रेकर्डलाई त ब्रेक गर्ने कन्फर्म नै देखिरहेको छ भने अब पूर्णबहादुरको 3 करोड 98 लाखको रेकर्डलाई चाहिँ ब्रेक गर्छ कि गर्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। तर जे होस्, पुष्पा 2 ले पूर्णबहादुरको रेकर्डलाई ब्रेक नगरे तापनि भोलि पहिलो दिन यो फिल्मले बक्स अफिसमा सुनामी नै ल्याउने देखिरहेको छ। साथीहरू, तपाईँहरू भने भोलिबाट प्रदर्शनमा आउन लागेको साउथ इन्डियन चलचित्र पुष्पा 2 हेर्न को को जाँदै हुनुहुन्छ प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला। नेपाली कलाकार चलचित्रको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।